आज चाहिँ हामी फेरि बौद्ध आएको, आजको दिन चाहिँ हामी बौद्ध घुम्न आएको है। फेरि झन्डाहरू सिलिलिलिलिलिली स्याइ स्याइ घुम्दाखेरि त कस्तो राम्रो हुँदो रहेछ। मास्क नलाए नि हुन्छ, किन लगाइरहने? मास्क लाउँदैन युगे कोराले भने होइन। अस्ति त त्यही भएर धम्की दिएको थियो त, अहिले त फेरि लगाइरहेको रहेछ त।
गाडी।
आमामामा हावाहरू हेर्न, हावाले कस्तो रमाइलो के। झन्डा यस्तो छिलिलिली फिलिलिलिलिलिली गर्दाखेरि मलाई चाहिँ साह्रै रमाइलो लाग्छ है। वाउ, बौद्धमा बस्यो भने मनै आनन्द है। ल हेलो, आज चाहिँ हामी चाहिँ फेरि बौद्ध घुम्न आएको। आज चाहिँ बौद्ध यसो दर्शन गरेर जाउँ भनेर अनि हामी बुढाबुढी चाहिँ बौद्ध घुम्न आएको हो है। बौद्ध हेर्न कति रमाइलो झन्डा सिलिलिली भइरहेको छ। म मदी जस्तै चाहिँ यो मलाई चाहिँ यो हो।
बस। कामले राम्रो अनुहार नआउँदो रहेछ। कामले उयोले। बहादुर। त्यो सँग हाल्ने चाहिँ उतै असानतिर किन्नु होला। त्यो ऊ के फलामको त्यो किनेर।
तामाको।
आज चाहिँ लाइफिङ लगाएको।
यो गुम्बामा फेरि त्यत्रो मान्छे। तिम्रो त्यो ब्याग ल्याएन?
के बिहा
तिम्रो त्यो उसमा त पैसा नयाँ नयाँ नोट आइरहेको थियो त। त्यो म नानी त तँलाई म नौनु सँगै चला सँगै लक गर है राम्रो। त्यो चेन हाल
होइन
न, त्यहाँ नुसिदाङ न
बिहा
हो त्यहाँ छ कि
नै भिना त यो
खदा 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 आउँछ।
भयो रे।
हेर्दा है यसले एक सय कति 100 रुपियाँ दिएको मान्दै मानेन बिचरा।
होइन त्यो हो क्या
उसको लागि ध्यानमा आएको मान्छे।
जाऊँ।
यताबाट जाने ल, एक एउटा ऊ किनेर हालिदेऊ न। मकै नै मकै किने हुन्छ
कति हो किन न यता
भाइ।
म थोप्रा वा के हो खाना धुन्छ त अहिले छैन रे त्यसको।
अनि त अनि त
परिवार चाहिँ म कोला चाप्नु यहाँ ठाउँ आइ भाइ ओ ने जम्नी घन्टा ने ए जो रङ के नेपाली नि अब किन यहाँ अब चाहिँ छ कोला सोध्नु यहाँ भाइ योले नि खाना पायो उनीहरूले नि खाना पायो हो नि त, खास त हो कि होइन।
हो अनि
ल अन्ति लगाउने थियो अन्ति
मासु नल है,
मसला
मासु
बिहान त खानै नसक्ने हुन्छ अहिले चाहिँ।
हो। उसो त्यो गुरुको के अरे उसबाट जाने कि यता पहिला यतै जाऊँ।
ल ल ल रे ब्रा लत्ते लत्ते जाने हो हेर्दै जाने हो हेर्दै जाने हो।
ल ल यो चाहिँ
यो चाहिँ बाक्लो बाक्लो लुगा रहेछ जाडोमा लाउने।
मैले
कति हो यसको?
त्यसलाई खिचेँ।
यस्तोमा ठुलो छैन र। भयो भने मैले छैन कति हो नि? यहाँ चाहिँ इँटा बिसाउँदै रहेछ।
त्यो चाहिँ अलि माथि होला नि। अस्ति पहिला किन्ने ठाउँमै हो कि कहाँ ने?
यहाँ ठाउँमा गाडी हुन्छ होला।
अलि माथि हो त्यो त।
माथि हो
माथि हो
बुढाबुढी। आज चाहिँ फेरि बौद्ध आएको यस्तो पो छ त।
बौद्ध।
हामी दुईजना जोडी हेर्नु त यस्तो राम्रो। यता पनि सिलाउने कि हो
त्यहाँ माथिको त्यो उस पहिला सिलाएको कसो लाग्यो त?
सोध्ने नि त। लिएर आउनु
सोध न, मन पऱ्यो भने त्यो कपडा सिलाउँछ कि सिलाउँदैन भन। बक्खु सिलाउँछ रे?
सिलाउन त सिलाउँछ होला नि, सिलाउँछ। लुगा चाहिँ म चाहिँ सादामा है, टाका चाहिँ सादामा होइन। पैसा कता हो पैसा कपडा लिने चाहिँ यता माथि पनि इन्डियनै के हो, इन्डियनै इन्डियन रहेछ त। साँच्ची नै हो क्या, इन्डियनै हो क्या, हो क्या। माथिदेखि लिएर सबै क्या। यो चाहिँ यसले त टाक्चिन भन्छ है, केले यसले के भन्छ अरे?
यो तपाईँको भयो राम्रो खाले कुचिङ।
कुचिन क्या, टाको कुचिन।
यो तपाईँको के हुँदैन, जसरी धोए पनि के हुँदैन यो।
यहाँ हेर्नु है, यहाँ चाहिँ यति राम्रो छ कि बखु सिलायो भने चाहिँ उहाँ भाइले चाहिँ एकदम मिलाएर पनि दिनुहुन्छ।
हजुर
ऊ यहाँ चाहिँ एकदम राम्रो राम्रो क्वालिटी अनुसारको, पैसा अनुसारको क्वालिटी छ होइन त।
हजुर हजुर,
यिनीहरू सबै यिनीहरू चाहिँ एकदम अब भनौँ न मेन एकदम क्वालिटी धेरै भएको राम्रोहरू राम्रो छ।
यो बौद्ध भित्रबाट आएर चाहिँ अलिक
म चाहिँ यहाँ कस्तो खालि सिलाउने भनेपछि यो पनि राम्रो छ है।
त्यो ल
त्यो सब नयाँ आएको यो एकदम।
यो चाहिँ यिनीहरू पनि है। यो यो
त्यो निलो कलर त्यसमा राम्रो छ एकदम, पहिलाको हेर्नु यो त फर्स्टको, यो यताको
यो यो
लास्टको
यो होला एकदम, जसरी लाउनु केही हुँदैन यिनीहरू।
म चाहिँ अहिले चाहिँ यस्तो खालि सिलाउन मन लाग्छ क्या, यस्तो यस्तो। अनि यसमा चाहिँ सर्ट चाहिँ कुन चाहिँ म्याचिङ हो नि?
सेतो हाल्नु, घिउ रङको हाल्नु, रातो हाल्नु, थुप्रै मिल्छ त्यसमा।
यो कलरमा चाहिँ मिल्दैन है।
त्यसमा तपाईँको सेतो, गुलाबी, कलेजी
यस म चाहिँ यो गर्ने, यो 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 कति छ नि मिटरमा? मलाई सुहाउँदो
तपाईँलाई लाग्छ 3 मिटर 1 पावा मेरो हिसाबले।
हो।
बाँकी तपाईँको मास्टरले जिउ नापेर भनिदिन्छ 3 हो कि 3.25 हो।
मलाई चाहिँ यो मन पर्यो है। मलाई यसमा चाहिँ सर्ट चाहिँ यो कति छ नि मिटरको?
त्यो 1850।
मिटरको 1850 आज है।
हजुर 50। एउटा बक्खु लगभग तपाईँले त्यो तयारी हुँदा एउटा अन्दाज तपाईँलाई म भनिदिन्छु, 3 मिटर 1 पावा इन्टु 3 मिटर 1 पावा अनि हन्जु एउटा अनि ज्याला अब तपाईँको 7500 परेर आउँछ, 7500, बक्खु 1500, बक्खु हन्जु ज्याला सब गर्दा।
7500।
हजुर,
भनेपछि यति डिफ्रेन्ट, मैले पोहोर मात्र त 5000को सिला।
अब यो लुगा सिलायो भने तपाईँको अहिले 55 से 6000 रेडी हुन्छ। त्यो लुगा छुट्टै लुगा हो। यो लियो भने तपाईँको 9-10 हजार पुग्छ तपाईँलाई।
यस,
सब लुगाको जात हेरेर हुन्छ हेर्नु।
जात त थाहा छ।
त्यो लुगा हेर्नु तपाईँ, हिसाब तपाईँको टेरिफ स्कुल भन्छ यसलाई।
यो के लुगा हो त यो? ल हो, अनि तपाईँले अलिक मिलाएर दिनुभयो भने त कतिमा ल अलिकति क्या भनौँ न तपाईँ।
ल ल पक्नु।